हेलो एभ्रिवान, सबैलाई नमस्कार। आज चाहिँ म एनइसी एक्जामको ओरिएन्टेसन रिलेटेड टपिकमा कुरा गर्न गइरहेको छु। यसमा चाहिँ मैले के एक्सप्लेन गर्न गएको भन्दा अहिले धेरै स्टुडेन्टहरूलाई कन्फ्युजन भइरहेको रहेछ। एनइसी इक्जाम कसरी पढ्ने, एनइसी इक्जामको प्याटर्नहरू के हुन्छ, क्वेसन प्याटर्नहरू कस्तो सोध्छ भनेर कन्फ्युजन भइरहेको रहेछ। एनइसी इक्जाम भन्ने बित्तिकै चाहिँ हामी इन्जिनियरहरूको लागि चाहिँ एकदम इम्पोर्टेन्ट इक्जाम हो, जुन इक्जाम हाम्रो लाइसेन्स प्राप्त गर्नको लागि मात्रै नभइकन हामी एउटा रजिस्टर्ड इन्जिनियर हो भनेर या अगाडि आफ्नो नामको अगाडि इन्जिनियर लेख्नको लागि पनि हामीलाई एनइसी इक्जामको आवश्यक पर्छ। अब एनइसी इक्जाम चाहिँ हामीले कसरी दिनपर्छ भन्दाखेरि चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिलले फर्म खुलाइसकेपछि हामीले एनइसीको वेबसाइटमा गएर फर्म भरेपछि चाहिँ एनइसी इक्जाम दिनको लागि हामी उताबाट एप्रुभ भएपछि अझ एनइसी इक्जाम दिनको लागि चाहिँ हामी एलिजिबल हुन्छौँ भनेर भनिन्छ। कुरा गरौँ एनइसी इक्जामको इम्पोर्टेन्सको बारेमा। एनइसी इक्जाम भनेको चाहिँ काउन्सिलको इक्जाम त हो नि, जहिले पास गरे पनि हुन्छ, काम गर्नको लागि चाहिने हो। अहिले मास्टर्स गर्दै गर्छु अनि एनइसीको इक्जाम बिस्तारै पास गर्दै गर्छु भनेर मिल्दैन। किन भन्दाखेरि एनइसी भनेको चाहिँ कुनै कुनै मैले एक्सपिरियन्स गरेको अनुसार चाहिँ कुनै कुनै कम्पनीहरूमा या कुनै कुनै हामीले गभर्मेन्ट सेक्टरमा काम गर्न गयौँ भनेदेखि चाहिँ एनइसीको पास आउट भएपछिबाट चाहिँ बल्ल एक्सपिरियन्स काउन्ट हुन्छ। तपाईँहरू 2020मा पास हुनुहुन्छ तर 25सम्म एनइसीको लाइसेन्स नलिनु हुने इन्जिनियरहरू पनि मैले चिनेको छु। त्यस्तो हुँदाखेरि चाहिँ के असर हुँदो रहेछ भन्दा तपाईँहरूको 5 वर्ष यतिकै ल्याग हुन्छ। 5 वर्षको एक्सपिरियन्स ट्रान्सक्रिप्टको आधारमा मात्रै नहुँदो रहेछ, एनइसीको लाइसेन्स निकालेकोदेखि एक्सपिरियन्स हुँदो रहेछ। त्यही भएर पनि एनइसीको लाइसेन्स चाहिँ एकदम इम्पोर्टेन्ट छ। यो चाहिँ तपाईँहरू पास हुने बित्तिकै जति बेला तपाईँहरू एलिजिबल हुनुहुन्छ फर्म भरेर यसको चाहिँ एक्जाम दिइहाल्नु या एक्जाम एटेन्ड गरेर पास भइहाल्नु। अब कुरा गरौँ एनइसी एक्जामको बारेमा या एनइसी एक्जाम कसरी पढ्ने त। अब हामीले एक्जामको इम्पोर्टेन्स त बुझ्यौँ, अब त पढ्ने चाहिँ कसरी त भन्दाखेरि चाहिँ तपाईँहरूले आफ्नो कलेजकै रिफरेन्स लिएर पढ्नुभयो भने सबभन्दा बेस्ट भनेको कलेजकै रिफरेन्स हुन्छ। त्यसपछि इन्स्टिट्युटहरूले चाहिँ स्याटरडे स्याटरडे एक्जामहरू लिने सिस्टम गर्नुभएको छ, त्यहाँ गएर एक्जाम दिनुहोस्। इन्डियन वेबसाइटहरू हुन्छ, इन्डियन वेबसाइटबाट पढ्ने बानी बसाल्नुहोस्। इन्डियन वेबसाइटमा चाहिँ एमसिक्यू क्वेसनहरू भयो, सबै क्वेसनहरू त्यहाँ हुने गरेको छ। इन्डियन वेबसाइटहरू पढ्नुहोस्। त्यसपछि म्याथमेटिक्स रिलेटेड या फर्मुला रिलेटेड क्वेसनहरू नछुटाउनुहोस्। 100 मार्क्सको क्वेसन सोध्छ, 100वटै 1 मार्क्सको सोध्छ। पहिला चाहिँ मैले पहिला पनि भिडियो बनाएको छु, डिस्क्रिप्सनमा हालिदिन्छु सिलेबस चाहिँ। तर पहिला चाहिँ 2 मार्क्सको पनि सोध्थ्यो, अहिले चाहिँ 1 मार्क्सको मात्रै सोध्ने बनाएको छ। त्यही भएर त्यति धेरै भास्ट पनि छैन। तपाईँहरूको बेसिक सिभिल इन्जिनियरिङदेखि लिएर कन्स्ट्रक्सन प्रोजेक्ट म्यानेजमेन्टसम्म जाँदाखेरि चाहिँ 10वटा च्याप्टर छ। 10वटा च्याप्टरहरूमा कम्तीमा 5 टु 8 च्याप्टर्स चाहिँ तपाईँहरूले कम्प्लिट पढ्ने कोसिस गर्नुपर्छ। किनभने एक च्याप्टरलाई चाहिँ 10 मार्क्सले छुट्याइदिएको छ भने चाहिँ 50 ल्याउन कम्तीमा 5वटा त कम्प्लिट गर्नुपर्ने भयो। एउटा सब्जेक्टको 10 मार्क्स छ भने जस्तो तपाईँको बेसिक सिभिल इन्जिनियरिङ मेटेरियल्सको सब्जेक्ट या ट्रान्सपोर्टेसन इन्जिनियरिङको 10 मार्क्स छ भने 50 ल्याउन 5 मार्क्सको चाहिँ 5वटाको सब्जेक्ट त कम्प्लिट गर्नु पर्यो। त्यो भएकोले 5 टु 8 सिलेबसमा भएको सब्जेक्टहरू कम्प्लिट गर्नुहोस्। त्यसपछि एक्जाममा रिपिटेड क्वेसनहरू आएको हुन्छ। धेरैजसो एक्जामहरूमा चाहिँ एमसिक्यू क्वेसनहरू रिपिटेड हुन्छ। रिपिटेड क्वेसनहरू हेर्ने बानी बसाल्नुहोस्। स्याटरडे स्याटरडे इन्स्टिट्युटहरूले पनि एक्जाम लिने गरेको छ। इन्स्टिट्युटहरू गएर आफूलाई आफ्नो एक्जाम लिने कस्तो हुँदो रहेछ, पास हुन्छ कि हुँदैन रहेछ, कति मार्क्स आउँदो रहेछ, त्यसले त्यो भेरिएसन पनि स्टेप वाइज बढाउँदै लैजानुहोस्। अब सायद असारमै एक्जाम हुने भनेपछि सर्टेन टाइम बाँकी छ होला। थोरै समयमा चाहिँ कसरी पढ्ने भन्दाखेरि चाहिँ थोरै समयमा सबै पास्ट क्वेसनहरू युट्युबमा पनि हुन्छ, मैले पनि भिडियोहरू हालिदिएको छु, मेरो प्लेलिस्टमा गएर हेर्नुहोस्, युट्युबमा पनि भिडियोहरू हुन्छ। सबै पास्ट क्वेसनहरू चाहिँ कलेक्ट गरेर पढ्नुभयो भने त्यसबाट रिपिटेड क्वेसन हुन्छ, त्यसमा पनि सब्जेक्ट वाइज पास्ट क्वेसन छुट्याउँदै पढ्नुहोस्। त्यो हुँदाखेरि 5वटादेखि 8वटा सब्जेक्ट कम्प्लिट गर्नुहोस्। त्यसरी पनि पास्ट क्वेसन, किनभने हामीले ब्याचलरमा पढिसकेको कुरा हुन्छ, धेरै अप्ठ्यारो कुराहरू हुँदैन। अनि स्टेप वाइज पढ्दै जानुभयो भनेदेखि चाहिँ एनइसी त्यति टफ पनि छैन।